हामी चाहिँ यतिखेर हाम्रो चाहिँ पित्रहरू, हाम्रो अग्रज आदरणीय व्यक्तित्वहरूको सम्झनामा चाहिँ यहाँ जुटेका छौँ।
बेना कहाँ ठिक छ।
यहाँले यो दृश्यमा देखिराख्नु भएको छ हाम्रो स्वर्गीय हजुरबुवा भुपू चाहिँ इन्डियन आर्मी आदरणीय बाजे वीरबहादुर विक लगायत चाहिँ यो भुजेल चौपारीमा धेरैजना चाहिँ हाम्रो आदरणीय अग्रजहरूको चाहिँ सम्झनामा यो चिनो चौपारी चाहिँ बनाइएको छ।
यो लेखेको देखाउ त, भुजेल चौपारी लेखेको त्यो पनि देखाउ।
यसै सन्दर्भमा म सबैजना मेरो चाहिँ आदरणीय अग्रज केप्जूदेखि जिजू बाजे दाई लगायत धेरैजनालाई सम्झिन चाहन्छु।
होइन, त्यो पनि देखाउ। आइगेम राख्छ हामी
बाँध्ने बाँधेर सक्यो।
यो सक्क फाल्नु पर्यो होइन।
बेर त सकिन्छन् कि
सक्क हाम्रो चाहिँ देउपित्र दाइनु भए, हाम्रो चाहिँ केप्जू बाजवीर दाइनु हुनुहोला, हाम्रो चाहिँ जिजूहरू चाहिँ काले दाइनु होला, बाजेहरू दाईहरू अन्य चाहिँ सबै हाम्रो चाहिँ भुजेल भाइपट्टिका चाहिँ सबैजना चाहिँ हाम्रो देवपित्रहरू सबैजना चाहिँ आफन्तहरू चाहिँ स्वर्गमा हुनुहुन्छ।
माउले सम्पूर्ण
यहाँहरू सबैजना चाहिँ दाइनु हुनुहोला र हाम्रो भुजेल भाइप्रति सबैलाई रखे चिन्ता गरिदिनु होला, सबैजनालाई चाहिँ छलछामबाट बचाइदिनु होला होइन। यही भन्न चाहन्छु। आज चाहिँ दौरा खास गरी चाहिँ आज लक्ष्मी पूजा पनि हो। यसरी चाहिँ धेरैजनाले चाहिँ यसरी चिनो चौपारी बनाउने, आफ्नो चाहिँ पितृहरूलाई सम्झिने, खास गरी आफ्नो चाहिँ पुर्खाहरूलाई, स्वर्गीय पुर्खाहरूलाई
गोबर।
हो त्यो लेखेको देखाउ।
सम्झिने चाहिँ यो परम्परा छ। उहाँहरूको सम्झनामा चाहिँ हरेक वर्ष पूजापाठ गरी उहाँहरूलाई सम्झिने यो परम्परा चल्दै आएको छ। तसर्थ आज चाहिँ हाम्रो हजुर बुवाहरू, खास गरी अझ हाम्रो चाहिँ केप्जूहरू, हाम्रो बाजवीर विका हाम्रो चाहिँ हजुर केप्जू भनौँ उहाँलाई चाहिँ केप्जू, अनि चाहिँ हजुरबुवा, त्यस पछाडि चाहिँ जिजूहरू सबैजनालाई सम्झिन चाहन्छु। यो चाहिँ लिसा है, उहाँहरूलाई चाहिँ यसो मनाएर थोरै